पाणिनी गाउँपालिका वार्ड नम्बर 4 को पटौटी स्थित ढोरपाटन नाका र पाल्पा तिनगिरे नाकाको मुख्य पोइन्ट भनेर आउँछ निगाली बजारमा छौँ। निगाली बजारमा यहाँनिर हामी पुग्दै गर्दा यति बेला पाणिनी पर्यटन समाजका अध्यक्ष र उपाध्यक्ष, अध्यक्ष झविन सुनाम र उपाध्यक्ष धुर्व घिमिरेको साथमा यति बेला हामी ढुङ्ग्रे खोलामा जाँदैछौँ। ढुङ्ग्रे खोलामा के छ त अवस्था, जो तराईबाट आउनेहरूको अवस्था कस्तो छ अथवा त्यहाँको चेकिङ कस्तो राखेको छ भनेर चाहिँ हामी त्यहाँनिर जाँदैछौँ। के छ तपाईँको मिसन कहाँसम्म छ थोरै भनिदिनु।
यहाँलाई धन्यवाद। हामीले यो अहिले देशमा लकडाउन चलिरहेको छ, कोरोना भाइरसको सङ्क्रमणले देश आक्रान्त छ र यही सन्दर्भमा हामी पाणिनी गाउँपालिका र यहाँ सञ्चालित यहाँ स्थापना भएको संस्था पाणिनी पर्यटन समाजको तर्फबाट हामी एउटा टिम अहिले अर्घाखाँची र पाल्पाको सीमा ढुङ्ग्रे खोला जाँदैछौँ, त्यहाँको वस्तुस्थिति बुझ्नको लागि जाँदैछौँ।
यति बेला हामी पाणिनी गाउँपालिका वार्ड नम्बर 2 को सिमले क्षेत्रमा छौँ। यो ढोरपाटन सडक खण्ड यहाँनिर देख्न सकिन्छ। सडक खण्डमा पर्दै गर्दा यो नै अन्तिम बजार हो जहाँनिरबाट पाणिनी गाउँपालिका हुँदै पाल्पातिर जाने गरिन्छ। यसभन्दा अगाडि गइसके पछाडि ढुङ्ग्रे खोला जो सीमा छ, सिमानामा एक दुईवटा रेस्टुरेन्ट छोडेर बाँकी चाहिँ कुनै पनि यस्तो व्यापारिक केन्द्र छैन, तर यहाँ भने व्यापारिक केन्द्र हो। र यहाँको अवस्था के छ भन्ने विषयमा कुराकानी गर्नको लागि म स्थानीय व्यापारीलाई पनि ल्याएको छु मैले। के छ सर, यो ठाउँमा रातिमा आउने अथवा दिनमा आउने अथवा तराईतिर गाडी आउने कतिको भिडभाड छ?
यो ठाउँमा दिनमा त त्यति आउँदैनन्, एम्बुलेन्स चल्छन्, तर रातिमा केही मोटरसाइकलहरू मान्छेहरू हिँड्ने गरेको पाइन्छ।
हेलो, नमस्ते सर।
अर्घाखाँचीको पाणिनी गाउँपालिकाको यो एउटा सेन्टर पोइन्ट भन्नुपर्छ, जो मिड पोइन्ट पनि हो। यो ढुङ्ग्रे खोलामा पुगेका छौँ। यो ढुङ्ग्रे खोलालाई प्रयोग गरेर आवत जावत गर्नेको पछिल्लो समयमा सङ्ख्या बढ्दो थियो, तर त्यो सङ्ख्यालाई केही नियन्त्रण भने पछिल्लो समयमा हुन गएको छ। जस्तै यहाँ चाहिँ देख्न सकिन्छ, बाटो ढोरपाटनमा अवरोध गरिएको छ। अवरोध मात्र त्यति गरेर भएको छैन, यहाँनिर अस्थायी प्रहरी चौकी पनि तयार गरिएको छ र अस्थायी प्रहरी चौकी तयार गर्दै गर्दा यहाँनिर असैको नेतृत्वमा एउटा टिम रहेको छ र यो टिमले के गरिराखेको छ भन्ने बुझ्नका लागि यति बेला हामी अर्घाखाँची.कमको एउटा विशेष रिपोर्टिङका लागि पाणिनी पर्यटन समाजको अध्यक्ष उपाध्यक्ष सहितको टिम यहाँ पुगेको छ। र म सबैभन्दा पहिला यहाँ असै सरसँग बुझ्न चाहेँ मैले, के छ सर, यो कोरोना सङ्क्रमणलाई रोक्दै गर्दा अथवा त्यसलाई नियन्त्रण गर्नका लागि प्रयास गर्दै गर्दा यो सिमानामा कतिको सहजता छ?
यहाँ अब हामीलाई ड्युटी गर्ने कुरामा त एकदमै तनाव छ, मान्छेहरू अब आवत जावत गर्ने कुरा जारी नै छ। तर जसको पास छ भने चाहिँ हामीले इन्ट्री दिएको छौँ, पास नभएकोलाई फिर्ता गरिदिएको छौँ। अझ अथवा अलिकति जसले मान्छे कसैको मृत्यु भयो भनेर आएको छ, त्यसको लागि चाहिँ सम्बन्धित वडामा सम्बन्धित पालिकामा बुझेर यदि सत्य रहेछ भने त्यस्तोलाई चाहिँ छोडिरहेको छौँ, होइन भने त्यस्तो नै विभिन्न बहाना गरेर आउने पनि हुन्छ। के अरे एकदमै इमर्जेन्सी औषधि लिएर आएको भन्ने, कोही बिरामी भेट्न भनेर आउने, त्यसलाई चाहिँ हामी फिर्ता गरिदिएको छौँ। बरु उहाँहरूले इमर्जेन्सी औषधि लिएर आउनुपर्छ भने सम्बन्धित ठाउँमा पुर्याउने हामी प्रयत्न गरेका छौँ, तर मान्छेलाई इन्ट्री चाहिँ दिएको छैन।
दर्शकहरू, जस्तै यहाँनिर हामी पुग्दै गर्दा म यही विषयमा लक्षित गर्दै गर्दा केही हिजैदेखि अथवा एउटा लामो समयदेखि काम गरे तापनि हिजैदेखि चाहिँ यो ऱ्यापिड एउटा एक्सनलाई चाहिँ बढी लिएको छ पाणिनी पर्यटन समाजले। के छ तपाईँको चाहिँ यो एक्सन कसरी सुरु गर्नुभएको छ अनि के पाउनु भएको?
अब हामी यो लकडाउन स्टार्ट भएदेखि नै यो अभियान हामीले सञ्चालन गरिरहेका छौँ र हिजोबाट मान्छेहरू अलि लुकीछिपी अलि बाक्लो बुटोल एरियामा, भैरवा एरिया, कृष्णनगर यो बोर्डर साइडबाट अलि बढी आएको कुरा हामीले थाहा पायौँ र हिजो पनि हामीले एउटा एक्सन गऱ्यौँ उहाँ उसमा यो कालीकाटीभन्दा तल मसिना, त्यहाँबाट 7जना चाहिँ पटौटीका चाहिँ फ्यामिलीसहितको टिम भेट्यौँ।
मसिना।
उहाँहरूलाई चाहिँ स्थानीय सरकार, प्रहरी प्रशासन र चाहिँ स्थानीय सरकारको रोबरमा क्वारेन्टाइनमा राख्ने व्यवस्था हिजो गऱ्यौँ र आज पनि बिचबिचमा केही मान्छेहरू देखिएको छ र अहिले हामी यहाँसम्म आएका छौँ। अहिले यो ढुङ्ग्री खोला, अनि हामी यहाँबाट त्यो पाल्पा हुँदै त्यहाँ एउटा नाका छ, खुर्सानीबाट उँधो घुस्ने नाका छ, त्यो नाका पनि आखिर के छ त्यो बुझ्दैछौँ हामी।
यो तपाईँ अहिले भर्खर आउने बेला यहाँ हामी भर्खरै आइपुग्दा पनि एउटा त्यहाँ ग्रुप थियो, बाइक थियो, एउटा ग्रुप थियो, तर त्यो ग्रुप अहिले भर्खरै यहाँबाट मोबिलाइज भयो, यताउति मोबिलाइज भयो। के बुझ्नुभयो, यो कन्डिसन चाहिँ कस्तो थियो अहिले?
उहाँहरू विशेष गरेर त्यो मोटरसाइकलवालाहरू सालझन्डी र आसपासको हुनुहुँदो रहेछ। उहाँहरूलाई छोड्नलाई उहाँको घर पाली, पाणिनी गाउँपालिका वडा नम्बर 8 पाली, उहाँहरू चाहिँ श्रीमान श्रीमती हुनुहुँदो रहेछ, बच्चा बच्ची सहित दुईवटा मोटरसाइकलमा उहाँहरूलाई छोड्न भनेर आएको रहेछ भाडामा। अनि त्यसो भएको भएर मैले स्थानीय सरकारसँग सल्लाह भयो कि भएन भने मैले त फोनै गरेको छैन भन्नुभयो। अनि मैले अध्यक्षज्यूलाई फोन हानेँ, यहाँ त्यस्तो सम्भावना छैन, सिडिओको नम्बर दिनुहोस् भन्नुभयो उहाँले। अनि मैले पनि त्यही गरेँ, उहाँलाई त्यही भने। अनि उहाँहरू हामी फर्किन्छौँ भन्नुभएको छ। सम्भवतः त्यो बाटो जानुभयो भने हामीले त्यो एक्सन हामीले लिन्छौँ। हामी
म तपाईँसँग फेरि आउनेछु, तपाईँ उपाध्यक्ष हुनुहुन्छ, थोरै तपाईँ आफै फिल्ममा हेर्नुभयो अनि बिचबिचमा बाटोमा पनि चेक गर्दै आउनु भएको छ। यो प्रहरी प्रशासनले यहाँबाट लुज गरेर मान्छे छोडिदिएको थियो भन्ने एउटा भरम थियो नि, त्यो के रहेछ
हजुर, त्यो त्यस्तो खासै देखिएन, छोड्नु भएको छैन उहाँहरूले,
भनेपछि यो बाहिर आएको एउटा भरम मात्रै हो।
भरम जस्तो लाग्यो हामीलाई।
किनकि अब यहाँ बाइक हामीले आफै देख्यौँ कि अब यद्यपि हामी पत्रकारहरू आफै पुग्दै गर्दा यहाँको कन्डिसन त आफै देख्यौँ, तर पनि तपाईँ एउटा चाहिँ जिम्मेवार संस्थाका व्यक्तिहरू भइसकेको पछाडि हामी तपाईँसँग बोल्न आयौँ। र अब यही विषयमा कुराकानी बोल्दालाई म यहाँ अस्थायी प्रहरी चौकीभित्र जाँदैछु। यहाँको कन्डिसन थोरै के छ, म आउन सक्छु सर? तपाईँलाई अर्घाखाँची.कममा स्वागत छ।
धन्यवाद।
थोरै तपाईँको यो हामीले मास्क लगाएको अवस्था हुँदै गर्दा थोरै चाहिँ परिचय नखुल्ला, खै आफ्नो परिचय सहित यहाँको चाहिँ सुरक्षा व्यवस्था कसरी हेर्नु थोरै बताइदिनु।
मेरो नाम तसनी सन्तोष केसी। अब हामी विगत यो लकडाउन सुरु भएको दिनदेखि यहाँ कार्यरत छौँ। म सहित 3 जना छौँ। सुरुको 4 दिनमा चाहिँ सुरक्षा के अरे स्वास्थ्य कर्मीको टोलीसहित थियो, तर त्यस पछाडि हामी सुरक्षाकर्मीको टोली मात्रै छ, 3 जना मात्रै छ। अब हामीलाई यहाँ ड्युटी गर्न अलिक गाह्रै हुन्छ, एकजना लिन अलिक गाह्रै छ। त्यसले गर्दा हामीले यस्तो यो बार सारहरू बनाएको छौँ। अब यो बार बनाउँदैमा यो गाडीहरू रोकिने जति पनि आयो फिर्ता भन्ने चाहिँ हुँदैन। अब इमर्जेन्सी हेरेर चेक जाँच गरेर कसलाई छिराउने हो कसलाई नछिराउने हो, त्यो अनुसार यो बार हाम्रो सुरक्षाको लागि पनि यो खडा गरेको थियो।
यो तपाईँ तिनजना हुनुहुन्छ, ड्युटी अदल बदल हुँदै गर्दा अथवा चाहिँ कोही कोही व्यक्तिहरू अलिकति मोडै गरेर भनौँ न अलिकति बल प्रयोग गरेर भित्र आउनु खोज्ने प्रयास कस्तो रहन्छ?
त्यो प्रायः त्यति धेरै छैन, तर फ्याटफुट एउटा भिडियो चाहिँ देखियो। यहाँ हामीले रोक्न खोज्दा खोज्दै पनि अब एक दुईजना मोटरसाइकल चाहिँ भागेको पनि देखियो। अब हाम्रो साथी प्रहरी साथीले रोक्न खोज्दा खोज्दा उनी लडेर यहाँ घाइते भयो, सानो चोट पनि छ। अनि उनीहरूलाई चाहिँ हामीले रिले गरेर किरिम चौकी अनि पछि पाली चौकीलाई रिले गरेर पाली चौकीमा गएर उनीहरूलाई रिले गरेर पाली चौकी नियन्त्रणबाट लिएको रहेछ। अनि लिएर हजुर हजुर
भनेपछि यहाँबाट अगाडि बढिसक्यो, बढिसक्दा पछि पालीमा पुगेपछि त्यसलाई नियन्त्रणमा लिने काम भयो।
नियन्त्रणमा लियो त्यसलाई।
यो वास्तवमा यो कोरोना नियन्त्रणका लागि सरकारले चालेको पहलभित्रमा यो सरकारले एकातिर त आफ्नो पहल सुरु गरेको छ, तपाईँहरूलाई कतिको गाह्रो परिरहेको छ अथवा चाहिँ प्रहरी अझै आवश्यकता हो कि यति नै इनफ हो अथवा चाहिँ डाक्टरको आवश्यकता नभएर पठाउनु भएको हो कि वास्तवमा के भएर?
होइन, आवश्यक एकदम यहाँ आवश्यक नै हो। अब के कारणले फिर्ता भयो भन्ने कुरा हाम्रो जानकारी भएन। अब यहाँबाट फिर्ता हुने आदेश भयो, हामी जान्छौँ भन्ने कुरा गर्नुभयो। सानो एउटा ज्वरो नाप्ने मेसिन त थियो, 2-4 दिन थियो, त्यो पनि कता त्यो बिग्रियो भनेर यहाँबाट लिएर जानुभयो।
तिमीहरू उताबाट जान्छौ भन्ने भयो,
त्यही भएर हामी चाहिँ त्यो चेक जाँच गर्ने केही पनि छैन। हामी अलिक टाढैबाट त्यो के अरे सोधपुछ गर्ने, टाढैबाट नजिक कन्ट्याक्ट नभएर सोधपुछ
उताबाट बताइदिइराख्नु भएको छ, उता बताउनु भएन नि त्यसो
भनेपछि यो के छ
गर्ने चाहिँ गरिरहेको छौँ।
मैले सुनिरहेको थिएँ।
तपाईँले कि यहाँ अहिले भर्खर आवश्यकता के रहन्छ? किनभने हामी यति बेला जिल्ला प्रशासन कार्यालयबाट हेर्दै हुनुहुन्छ, जिल्ला प्रहरी कार्यालयबाट हेर्नुहुन्छ, मन्त्रालयबाट हेर्नुहुन्छ, अथवा सम्बन्धित निकायसँग के सूचना पुर्याउन चाहनुहुन्छ?
अब हामीलाई चाहिँ यो जनशक्ति एकदम कमै छ। अब हामीलाई एपिएफको सहयोग भएको पनि हुन्थ्यो, अथवा हाम्रै टोली पनि 2-3 जना चाहिँ एक्स्ट्रा भएको भए चाहिँ हामीलाई ड्युटी गर्न सजिलो हुन्थ्यो। अब रातिको समयमा पालै पालो गरेर अब आराम पनि गर्नुपर्ने हुन्छ। कम्तीमा पनि एकचोटिमा 2 जना ड्युटी हुन्थ्यो भने हामीलाई सहज हुन्थ्यो। त्यस कारण 2टा 3टा जति अझ एक्स्ट्रा जनशक्ति भयो भने हामीलाई काम गर्न अलिक सहज हुन्थ्यो।
भनेपछि यहाँको तत्कालको आवश्यकता भनेको जनशक्ति एक दुईजना बढेको भए अथवा त्यसको अतिरिक्त यो डाक्टर सहितको टिम भयो भने कमसेकम चाहिँ ज्वरो नापेर पठाउँदै गर्दा पनि केही सहज हुने थियो भने चाहिँ तपाईँको चाहिँ आशय यही नै हो।
हजुर एकदम
के छ यति बेला तपाईँसँग हुनुहुन्छ प्रहरी, तपाईँ हुनुहुन्छ हवलदार साहब हुनुहुन्छ अनि एकजना प्रहरी जवान पनि हुनुहुन्छ।
हजुर।
हजुरको नाम भन्नु न।
मेरो हवलदार विष्णुहरू परिवार।
हवलदार विष्णु हरि परियार। अनि सरको नाम भन्नु न।
मेरो जवान आशिष विधान।
प्रहरी जवान आशिष विक। दर्शकहरू, हामीहरू यति बेला पाणिनी गाउँपालिका वार्ड नम्बर 2 पर्छ यो एरिया। यो 2को एरिया त्यति मात्रै नभएर पाणिनी र पाल्पाको रैनादेवी छहरा गाउँपालिकाको मध्यबिन्दु अथवा मिड पोइन्टको चाहिँ सिमाना क्षेत्र हामी ढुङ्ग्रे खोलामा पुगेका छौँ।
सीमा
केही दिन पहिला चर्चामा आए यहाँ स्वास्थ्य हेल्प डेस्क राखियो, त्यसभन्दा पछाडि कुरा आयो यहाँ प्रहरी चेक पोइन्ट राखियो र चेक पोइन्ट राखियो, 3 जना प्रहरी छ, 24 घन्टा ड्युटी गऱ्यो भने पनि 8-8 घन्टामा एक एकजना प्रहरी रहन्छ ड्युटीमा। र भर्खर मात्र अशिष सरले भनिहाल्नुभयो कि यहाँबाट जबरजस्ती जाँदै गर्दा एकजना प्रहरी जवानलाई हातमा चोट लाग्यो अनि घिसारेर चाहिँ अगाडि गयो र व्यक्तिहरू अन्य चौकीमा पुगेपछि रिले गएर बल्ल चाहिँ लियो भन्दै गर्दा सरकारको ध्यान यहाँनिर जाओस् अथवा सम्बन्धित निकायको ध्यान यहाँनिर पनि जाओस्। वास्तवमै समस्या कहाँनिर छ यो मिडियामा आउने कुरालाई जायज रूपमा लियोस् र कुनै पनि समस्याहरूलाई त्यति सहज तरिकाले चाहिँ नलियोस्। र अन्तिममा तपाईँ आम अर्घाखाँची.com हेरेर बस्नुहुने दर्शकहरूलाई अथवा बाहिरबाट जो काठमाडौँबाट आउँदै हुनुहुन्छ, बुटवलतिर आउँदै हुनुहुन्छ अथवा ढुङ्ग्री खोलामा आइसके पछाडि के समस्याहरू आउन सक्छ, के के सजगता अपनाएर आउनुपर्ने हुन्छ फेरि बताउनु।
अब सर्वप्रथम त उहाँहरूले सर्वप्रथम हिँड्नु नै घरबाट सकेसम्म नहिँड्नु उहाँहरू। अब यस्तो बेलामा लकडाउन, सरकारले लकडाउन गरेछ, एकदम अनुशासन भएर पालन गर्नुपर्छ, सकेसम्म आफ्नो घरबाट हिँड्नु नै गरे होइन। त्यही बिना मान्छे विभिन्न बरबहाना बनाउने, अब इमर्जेन्सी औषधि छ, बुवाआमा एकदम सिकिस्त अन्तिम अवस्था हुनुहुन्छ, मुख हेर्न पनि जानु पऱ्यो भन्ने खालको यस्तो विभिन्न खालका बहाना बनाएर आउनुहुन्छ। उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यस्तो विभिन्न बरबहाना यदि ठिक छ तपाईँको समस्या हुने भने सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट पास बनाएर आउनु, तपाईँलाई कुनै रोकावट हुँदैन होइन। यस्तो विभिन्न खालको बरबहाना बनाएर हामीलाई ड्युटी गर्न अलि गाह्रो नबनाउनुहोस्, यही नै भन्न चाहन्छु म।
भनेपछि यो अहिले के छ, कुन कुन बाना बनाएर आउने गरेको छ यो नाकाबाट?
अब यो विशेष गरेर अब बच्चा यता अड्केको थियो, 15-20 दिन अड्क्यो, अब रोइराख्यो, बिरामी पऱ्यो, लिन जान लाग्यो, अनि अत्यावश्यक औषधि, बुवा आमा लास्ट अवस्थामा हुनुहुन्छ, उहाँलाई अन्तिम अवस्थामा मुख हेर्नको लागि यस्तै खालका बहाना हुन्छ प्रायः जसो।
यो केही दिन पहिला बुझ्नमा आएको थियो, यो एम्बुलेन्सहरूमा पहिला बिरामी भन्दा पनि पहिला धेरै पहिला रिटायर भएका व्यक्तिहरूलाई चाहिँ एम्बुलेन्समा ल्याउने अनि चाहिँ एम्बुलेन्समा दुई नम्बरी कामहरू गर्ने पनि चाहिँ अन्त अन्तका चाहिँ कुराहरू सुन्नमा आएका छन्। के छ तपाईँको यो चेक पोइन्टमा के छ, त्यस्तो छ कि?
यो यस्तो चाहिँ यहाँ त्यस्तो खासै देखिँदैन। हामीले एकदम एम्बुलेन्स पनि चेक जाँच गरेर त्यो कागजहरू हेरेर उहाँ टिकटहरू हेरेर त्यस्तो खासै भेटिन्छ। तर सुरुमा चाहिँ एउटा एम्बुलेन्स थियो, लगभग लकडाउन भएको दोस्रो तेस्रो दिनमा साँझ पख यता दाङबाट आएको रहेछ।
हजुर,
त्यसमा चाहिँ अब यस्तो हेर्दाखेरि बिरामी नदेखिएको, बिरामी भनेर भन्यो, चेक जाँच गर्दा टिकट पनि छैन, केही छैन, औषधिको बिल पनि छैन, केही छैन। अब उनीहरूलाई चाहिँ सम्बन्धित ठाउँमा रिपोर्ट गरेर आफ्नो ठाउँमा तिनीहरू चाहिँ जताबाट आयो त्यता फिर्ता गर भन्ने कुरा भयो। अनि उतै नै फिर्ता गरियो उहाँहरूलाई चाहिँ, यता प्रवेश दिएन।
भनेपछि यहाँबाट चाहिँ तपाईँहरूले प्रवेश रोकिदिनु भयो।
हजुर, Thank you.
धन्यवाद सर। दर्शकहरू, हामीले यहाँनिर यो चेक पोइन्टबाट एउटा रिपोर्टिङ लियौँ, जुन रिपोर्टिङमा हामीहरू यति बेला पाणिनी पर्यटन समाजको अध्यक्ष धुर्व घिमिरे, अध्यक्ष झविन सुनाम, त्यसरी उपाध्यक्ष धुर्व घिमिरे सहितको टोली यहाँ पुगेका छौँ। र हिजो मात्रै पनि हामीले पाणिनी गाउँपालिका वार्ड नम्बर 5 को भर्तापुर क्षेत्रमा मसिना क्षेत्रबाट 7 जना व्यक्तिहरूलाई बाहिरबाट आउँदै गरेको अवस्थामा डाइरेक्ट पक्र्यौँ। पहिला झुट बोल्ने प्रयास गर्नुभयो, तर पछि चाहिँ झुट उहाँहरूको धेरै बेर टिकेन। प्रहरी चौकी खिर्यौँ, प्रहरी चौकी पालीमा हाम्रो चाहिँ डाइरेक्ट कनेक्सन भयो। पालिका पाणिनी गाउँपालिका अध्यक्ष, त्यसै गरी वार्ड नम्बर 5 को अध्यक्ष अनि वार्ड नम्बर 4 को अध्यक्ष अनि त्यहाँका चाहिँ कोरोना नियन्त्रणको लागि बनेको स्वयंसेवक समिति र पत्रकारहरूको टिममा हामीले राति 10:30 बजे एउटा गोठमा उहाँहरूलाई राख्ने व्यवस्था गरियो र अहिले आजै मात्र पालिकाबाट एउटा समन्वय गरेर उहाँहरूलाई व्यवस्थित क्वारेन्टाइनको व्यवस्था गरी पालिकाले नै खाद्यान्न उपलब्ध गराउने गरी उहाँलाई 14 अथवा राज्यले तोकेको समयभित्रमा क्वारेन्टाइनमा बस्ने गरी चाहिँ व्यवस्था गरेको जानकारी आएको छ। र यो नाकाबाट हामीहरू अब अझै अगाडि जाँदैछौँ र यो अझै अगाडि गएर
अब तपाईँहरू सहज ठाउँमा आउनु भएको छ, यसलाई अन्यथा लिन पनि भएन। अब कम्तीमा तपाईँ त आफै ज्ञानी हुनुहुन्छ, त्यसो भए तपाईँलाई धेरै कुरा भन्नु पनि परेन। अनि त्यस्तो अरू विषम परिस्थिति भयो भने वडा अध्यक्षज्यूलाई भनेर उहाँहरूलाई पनि एउटा कुरा कस्तो हो भने मैले पहिला फोन हानेर उहाँलाई हान्दा तपाईँले साँझ अथवा भोलि बिहान अथवा हिजै ल म यस्तो के गरौँ सर, समस्या भयो, यहाँ त बस्न खान पनि गाह्रो भयो, यसो भयो, तपाईँहरूले त्यो हो भन्ने।
अर्घाखाँची जिल्ला र पाल्पा जिल्लाको सिमाना क्षेत्र नजिकै छौँ र यो नाकाबाट प्रयोग गरेर वैकल्पिक मार्ग प्रयोग गर्दै र त्यो के हो त भनेर फलोअप गर्नका लागि अर्घाखाँची.कमको एउटा टिम यहाँ पुग्यौँ र पाणिनी पर्यटन समाजको टिम पनि यहाँनिर पुगेको छ। भर्खर मात्र ढुङ्ग्री खोलामा प्रहरीहरूको जानकारी लिइसके पछाडि हामी के रहेछ त थोरै बुझौँ भनेर थोरै अगाडि आयौँ र अगाडि आउँदै गर्दा यहाँ केही भिडभाड देखियो। भर्खर मात्र यहाँबाट दुईवटा बाइक अगाडि फर्किएको अवस्था पनि छ र यहाँ के भनेर सम्झाउनु भयो अथवा कसरी कुराकानी भयो भनेर चाहिँ म यहाँ पाणिनी पर्यटन समाजका अध्यक्ष हुनुहुन्छ। तपाईँ ठ्याक्क हामी आउनुभन्दा पहिला तपाईँको टिम यहाँ आइपुग्यो र यहाँ के सम्झाउँदै हुनुहुन्थ्यो, के सम्झाउनु भएको अथवा को हुनुहुन्थ्यो?
उहाँहरू पाली यो पाणिनी गाउँपालिका वडा नम्बर 8 का चाहिँ स्थानीयवासी, अहिले सैना महिनामा बस्ने उहाँहरू चाहिँ मोटरसाइकल हायर गरेर 3टा मोटरसाइकलमा आउनु भएको थियो 3जना। अनि उहाँहरू तल ढुङ्ग्रे खोला प्रहरीले उहाँहरूलाई यता चाहिँ आउने अनुमति छैन, तपाईँहरू फर्किनुहोस् भनिसकेपछि उहाँहरूले चाहिँ वैकल्पिक बाटो खोज्दै हुनुहुन्थ्यो र वैकल्पिक बाटो त्यहाँको कसै कोही स्थानीयले बताइसकेपछि यो बाटो जान्छ भनेर भनिसकेपछि उहाँहरू यहाँ यो बाटो आउनुभयो। अनि उहाँ स्थानीयहरूसँग छलफलमै हुनुहुन्थ्यो। अनि हामी आयौँ, हामी आइसकेपछि उहाँहरूलाई चाहिँ सम्झाइ बुझाइ अब यहाँ आएपछि पनि माथि बाटो अगाडि बाटो छेकिएको छ र अझै माथि जानुभयो भने त्यहाँ स्वयंसेवक हाम्रो साथीहरू हुनुहुन्छ, पाणिनी पर्यटन समाजको साथीहरू त्यहीँ हुनुहुन्छ। त्यसो भएको भए तपाईँ जान पाउनुहुन्न, क्वारेन्टाइनमा बस्ने हो, त्यसो भए जहाँबाट आउनुभयो त्यहीँ फर्किनुहोस् भन्यौँ। उहाँहरूले पनि ठिक छ, हामी चाहिँ जान्छौँ भनेर जानुभयो।
के छ उहाँको असहजता के रहेछ?
अब उहाँहरूले दुःख पाउनुभयो, त्यो फिल उहाँहरूले गर्नुभयो। सकेसम्म ल सुनामजी तपाईँले भन्नु पर्यो चिनजानको साथी जान्छौँ हामी भन्नुहुन्थ्यो। अब त्यो चाहिँ एउटा चिनजानकोलाई छोडिदिने अर्को चिनजान नभएकोलाई राखिदिने भन्ने यो अहिलेको यो नियम पनि होइन।
म तपाईँसँग धुर्वजी, तपाईँ पनि अगाडि चाहिँ आउनुभयो। यो हिजो मात्र भर्तापुर मसिना बसस्ट्यान्ड क्षेत्रमा व्यक्तिहरू पक्रियो यही बाटो जाँदै गर्दा, र आज यसै ठाउँमा आउँदै गर्दा अब भनौँ रङ्गे हात फेरि पनि हामीले
हजुर,
यो बाटो मोटरसाइकल कति
छोपियो।
फेरि पनि तिनवटा
जान्छन् यो
अब यो कन्डिसन के रहेछ सर?
मोटरसाइकल अति
हजुर
यो चोरीको बाटो यताबाट अपनाउँदै धेरै जानुभएको छ भन्ने खबर हामीलाई पाएर हिजो पनि आइ हाम्रो मान्छे छोपियो।
तपाईँहरूलाई सोध्ने मान्छे त हुन्छन् होला नि, स्ट्रोकको घर छ।
आज पनि अब सायद हामी एक घन्टा नआएको भए उहाँहरू यहाँबाट यता लाग्नुहुन्थ्यो।
पाल्पाको खुर्सानेबाट यो भर्तापुर जाने यो बिचको चाहिँ एउटा मध्यमार्गी बाटो रहेछ। ढोरपाटनको वैकल्पिक क्षेत्रको रूपमा यो आएको रहेछ। केही समय पहिला यहाँबाट धेरै बाइकहरू र व्यक्तिहरू चाहिँ प्रवेश गरेको भन्ने जानकारी पाइसके पछाडि हिजो मात्रै हामीले केही व्यक्ति छोपेका थियौँ र पाणिनी गाउँपालिका वार्ड नम्बर 4 का 7जना व्यक्तिहरू समातिसके पछाडि आज पनि हामीले यसै ठाउँमा आएर 3वटा बाइकहरू निगरानी गरेर हामीले फर्काइसकेका छौँ चालजानीतर्फ। र यति बेला पाणिनी पर्यटन समाजको टिम र अर्घाखाँची डटकमको टिम यहाँ पुगेका छौँ र यो टिम हाम्रो लगातार भर्तापुर हुँदै नेटाका पोखरा जाने जानकारी गराउँछ। हामीहरू पाल्पाको खुर्साने हुँदै भर्तापुरबाट नेटाका पोखरा जाने निर्णय गरेका छौँ। र हाम्रो एउटा विशेष रिपोर्टिङ टोली यहाँनिर पुगिसकेको म तपाईँलाई देखाउन चाहन्छु। र हामी भर्तापुरसँग जाँदैछौँ अगाडि। पाणिनी गाउँपालिका वार्ड नम्बर 5 भर्खर मात्र टेकेर हामी 100 मिटर पर आउँदै गर्दा यहाँनिर चाहिँ रुख ढालेर बाटो अवरोध गरेको छ र थोरै यसलाई पछाडि गर्ने तयारी गरेको रहेछ। र पाणिनी पर्यटन समाजको त्यहाँ अध्यक्ष उपाध्यक्ष लगायतको टिम र हाम्रो अर्घाखाँची डटकमको एउटा चाहिँ विशेष एउटा रेस्क्यु टिम पनि हो यो। यो टिमले अहिले यहाँनिर आउँदै गर्दा थोरै व्यवस्था मिलाउँदैछ। के छ सर, के रहेछ
बाटो यहाँसम्म त जोखिम त अत्यन्तै जोखिम भए पनि मान्छे लुकीछिपी यही बाटो आउने देखियो। अनि यो अब हामी अगाडि थियौँ, यो अलि सारिएछ र मान्छे हिँडेको भेट्यो। फेरि यसलाई चाहिँ हामी जबरजस्ती तानेर यति बनायौँ।
भनेपछि हाम्रो चाहिँ लगातार यसमा अगाडि हो भने हाम्रो रिपोर्टिङ जारी नै रहने।
रहन्छ।
पक्कै पनि दर्शकहरू, हामी लगातार रूपमा फलोअपमा रहनेछौँ।
नमस्ते।
अझै अगाडि हामी भर्तापुरतिर जाँदैछौँ। यति बेला हामी भर्तापुर क्षेत्रमा आइपुगेका छौँ र भर्तापुर क्षेत्रमा आउँदै गर्दा यहाँनिर हामीसँग हुनुहुन्छ यहीँका स्थानीयवासी शिक्षक पनि हुनुहुन्छ थमन सूर्यवंशी। के छ सर, यो क्षेत्र तपाईँको दक्षिण क्षेत्रबाट आउँदै गर्दाको एउटा मुख्य नाका पनि हो, के छ यहाँ कसरी व्यवस्था गर्नुभएको छ?
हामीले खास गरी यहाँ पहिला लकडाउन सुरु हुँदा को करिब एक हप्ता 10 दिनको सेरोफेरोमा धेरै मानिसहरू बुटवल भैरवादेखि यतातिरबाट बाइक लिएर आउनुभयो र हामीले सुरु सुरुमा के सोच्यौँ भन्दाखेरि अब विदेशतिरबाट आएको होइन, यहीँ नेपालभित्रबाट आएको हो र त्यति जोखिम नहोला, उहाँहरूको समस्यालाई मध्यनजर गर्दै सबैको समस्या उस्तै हो भन्ने सोचेर हामीले खासै त्यति चेष्टा गरेनौँ र त्यो आउने क्रम रोकिएन र जारी नै रह्यो। त्यसपछि हामीले सोच्न बाध्य भयौँ कि अब पुरै देश लकडाउन भएर ठप्प भएको अवस्थामा यहाँ हामीलाई पनि खतरा हुने भएकोले हामीले यसलाई पनि बाटो ब्लक गर्नुपर्छ भन्ने सोच्यौँ। त्यसपछि मैले गाउँपालिका र वडामा सम्पर्क गर्दाखेरि बल्ल उहाँहरूले त्यो बाटो धेरै अहिले चर्चामा पनि आयो, त्यो बाटो धेरै मानिसहरू भित्रिए भन्ने कुराहरू आएको छ, त्यसैले तपाईँहरूले त्यो बाटो ब्लक गर्नुपर्छ भन्ने कुरा आइसकेपछि हामी यहीँका स्थानीय युवाहरू गएर त्यहाँ रुख ढालेर बाटो चाहिँ ब्लक गरियो। त्यसपछि उतातिरबाट मानिसहरू आउने क्रम रोकिएको छ।
के छ अहिले बाइकहरू पुरै ठप्प भएको छ, पैदल आउनेहरूको सङ्ख्या कस्तो छ?
फिलहाल पैदल आउनेहरूको सङ्ख्या पनि त्यति छैन। अलि पहिला पहिला लकडाउन सुरु हुँदा बित्तिकै एक हप्तासम्म मानिसहरू धेरै आवतजावत चल्यो। आजभोलि चाहिँ त्यति बढी छैन,
भनेपछि स्थिति सामान्य बन्दैछ।
स्थिति सामान्य भन्दैछ।
के छ स्थानीय निकाय अथवा प्रशासनसँग तपाईँहरूले हामीलाई यो भइदिए हुन्थ्यो भन्ने प्रकारको यो गाउँको सेक्युरका लागि केही छ त्यस्तो सुझाव दिनुपर्ने?
हामीलाई यहाँ सुरक्षाको लागि स्थानीय सरकारबाट अथवा नेपाल सरकारबाट भनौँ यहाँ केही अनुगमन निगरानीहरू केही भएको छैन र बेला बेलामा यहाँ यो बाटोमा पनि अनुगमन निगरानी भए हुन्थ्यो जस्तो लाग्छ।
के छ यो मिडिया सुरक्षाकर्मीको यहाँ उपस्थिति कस्तो छ?
त्यो पनि हजुरहरू पहिलोपटक नै हो,
मिडिया यहाँ आएको थिएन अरू भनेपछि यो थोरै मिडिया, स्थानीय निकाय र सुरक्षा निकायको थोरै चाहिँ निगरानी बढ्यो भने यो ठाउँ सुरक्षित रहन सक्छ भन्ने अथवा आशा राख्नु भएको छ तपाईँहरूले, त्यही नै हो।
आएको थिएन। हजुर एकदम।
पक्कै पनि यो कुराकानी हामीले सम्बन्धित ठाउँमा पुर्याउनेछौँ र यति बेला हामी दर्शकहरूले हेरिरहनु भएको छ, सम्बन्धित निकायले यहाँनिर ध्यान दियोस्। यो ठाउँ एउटा यस्तो ठाउँ हो जहाँ पूर्णतः जनजाति बस्ती छ। जनजाति बस्ती छँदै गर्दा तराईसँग जोडिएको छ, सिमाना क्षेत्र भएको कारणले गर्दा थोरै लापरवाही गरियो भने तराईतिर आउने सङ्ख्या दिन प्रतिदिन बढ्नेछ र भोलि बिहान समस्याको चाहिँ घेरा बन्नेछ। किनकि यो त एउटा नाका छ, गङ्गा खोलाको बाटो पनि आउनेहरूको सङ्ख्या चाहिँ त्यति नै पनि हुनसक्छ अथवा अन्य पनि नाका छ, त्यहाँनिर चाहिँ पुग्दै जाओस् र हामीहरूको रिपोर्टिङ सधैँभरि रहनेछ। क्यामेरामा चञ्चलका साथ डिआर सुमन, अर्घाखाँची.com, पाणिनी 5, कमेरे, अर्घाखाँची।
पारिवारिक समस्याको कारणले गर्दाखेरि म यो खोलाको बाटो आउनु परेको। त्यही पनि आफ्नो सुरक्षाको लागि मास्क सास्क सारा मैले लिएर हिँडेको छु।
यो तपाईँ जाने चाहिँ कहाँ?
समितिको जाने पटौटी पाणिनी 4।
पाणिनी गाउँपालिका वार्ड नम्बर 4 मा जाने। को को हुनुहुन्छ तपाईँ? यो बच्चाहरू तपाईँसँगै हुनुहुन्छ?
एउटा भाइ छोरा छ, एउटा भाइ छ।
दुवैजना? तपाईँले यसो थोरै मास्क खोल्नु है। तपाईँको नाम भन्नु त?
मेरो नाम घनश्याम।
गणेश्याम घिमिरे।
म पनि त्यस्तै पारिवारिक समस्याले हिँडेको, मास्क पनि छ मसित।
तपाईँ आएको चाहिँ कहाँबाट?
आएको ठाकुर पुरा।
उही सँगैबाट। अनि तपाईँको नाम भन्नु न।
मेरो नाम यज्ञमणि घिमिरे।
हजुर,
म कपिलवस्तु 4 नम्बरबाट आएँ।
4 नम्बरबाट आउनुभयो। तपाईँको भन्नु न सर।
म टेकलाल पौडेल आएको यहीँ कपिलवस्तु के भन्छन् यहाँ नन्दनगरलाई।
हजुर, हजुर, नन्दनगरबाट आउनुभयो। हजुर, अनि जाने चाहिँ
हजुर, त्यहीँबाट आएको। जाने धातीबाङ्गो वार्ड नम्बर पुरानो 4, अहिले कति?
पाणिनी गाउँपालिका वार्ड नम्बर 6 अहिलेको, पहिला चाहिँ दादियाङ गाविस वार्ड नम्बर 4।
हजुर, हजुर,